र दर्शकवृन्द, यहाँनिर तपाईँहरूलाई म आज पनि फेरि मङ्पुको जुन कोरोना भाइरसले जुन एउटा लकडाउन चलिरहेको छ र त्यहीको अपडेटहरू, त्यहीको दृश्यहरू तपाईँहरूलाई देखाउन लागिरहेको छु। र विशेष गरेर यहाँनिर मङ्पू भित्रको पनि यहाँनिर लाब्दा डिभिजन जुन छ, यहाँनिर हेल्थ अवेरनेस कमिटी लाब्दा मानिर ले यहाँनिर एकदमै स्ट्रिक्टली यहाँनिर लाब्दा नालीडाँडादेखि जुन लाब्दा पस्ने जुन एउटा सडक छ यसलाई एकदमै सुरक्षित तरिकाले यहाँनिर ब्यारिकेड लगाएर बाहिरका जुन नयाँ मान्छेहरूलाई प्रवेश गर्ने, नयाँ गाडीहरूलाई प्रवेश गर्ने कुरामा रोक लगाइरहेको छ। र जसरी हुन्छ सङ्क्रमण जुन यो कोरोनाको सङ्क्रमण छ यसलाई लाब्दा विभाग, सिन्कोनाको लाब्दा विभागमा भित्रिन नदिने जुन एउटा पहल यहाँ चलिरहेको छ। र यही विषयमा हामी यहीँका जुन अवेरनेस कमिटीका यहाँ सदस्यहरूसँग हामी केही कुरा गर्न लागिरहेको छु र तपाईँलाई हाम्रो च्यानलमा स्वागत जनाउँदछु। र तपाईँहरूले आज यहाँनिर धेरै दिन अघिदेखि जुन एउटा यसरी यो ब्यारिकेड राखेर तपाईँहरूले एउटा लाब्दा विभागलाई नै कोरोना भाइरस मुक्त बनाउने तपाईँहरूको पहल छ, यो विषयमा तपाईँहरू एक दुई शब्द हामीलाई बताइदिनुहोस्।
र जति पनि दर्शकवृन्दहरू यो सोसियल मिडिया हेरेर बसिरहनु सम्पूर्णलाई म विभव तामाङ कोअर्डिनेटर, अनि साथै हाम्रो सुरेन पाखरिनज्यू उहाँ पनि कोअर्डिनेटर, अनि हाम्रो प्रसन्न घिसिङ उहाँ केसियर लाब्दा अवेरनेस हेल्थ अवेरनेस सोसाइटीबाट सम्पूर्णलाई हार्दिक स्वागत गर्दै विशेष आज यो सामाजिक एउटा क्षेत्रमा हामीले भन्नुपर्दा समाजमा बाँच्नको लागि अहिलेको घडी यो मध्यनजर राखेर हामी अलिकति असामाजिक हुन नै पर्ने भएको हुनाको कारणले तपाईँहरू यसप्रति हामी एकदमै कृतज्ञ, एकपल्ट हामी क्षमा चाहन्छौँ। र विशेष यहाँ के भन्न चाहन्छौँ भने हामीले आज यो जुन चाहिँ पनि कोरोनाको महामारी प्रकोप यो विश्वभरि नै छाएर आज हामीले पहाडमा भित्रिसकेको र हाम्रो घर दैलो ढकढकाइसकेको हामीले जानिसकेको छौँ। र यसै सन्दर्भमा आज हामीले लाब्दामा मात्र एकल काँटे चाहिँ भएको होइन, तर हामीले जहाँनिर सक्थ्यौँ र गर्नु सक्ने एउटा सम्भवित जग्गा भएकोले हामीले लाब्दालाई हामीले यहाँनिर सुरक्षा गर्ने हेतुले एउटा गेट राखेर यहाँनिर कामहरू गरिरहेछौँ। यहाँनिर के भन्दाखेरि विशेष रूपले हामीले यहाँनिर लाब्दाभित्र चाहिँ यो अवेरनेस कमिटीको उद्देश्यले चाहिँ के काम गरिँदैछ भन्दाखेरि चाहिँ हामीले यहाँनिर अहिलेको जुन चाहिँ यो स्थितिलाई हेरेर वर्तमान स्थितिमा जुन चाहिँ पनि ज्वरो, खोकी अनि यो घाँटी दुख्ने, टाउको दुख्ने सामान्य जुन चाहिँ बिरामीहरू छ, बिमारी अवस्थाहरू छ, त्यो अवस्थाको व्यक्तित्वहरूलाई यस समय कसले हेर्ने भन्ने एउटा प्रश्न चिन्ह खडा थियो। र त्यसै सन्दर्भमा हामीले हाम्रै गाउँको व्यक्तिहरू जो चाहिँ यो हेल्थ डिपार्टमेन्टसँग संलग्न छ, उहाँहरूसित पनि हामीले उहाँहरूको अग्रसर उहाँहरूलाई राखेर हामीले गाउँ गाउँमा लाब्दाभरि नै हामीले प्राय प्राय यस्तो सामान्य बिमारको हामीले सबै दबाईहरू पनि हामीले वितरण गरेका छौँ है। साथै यसमा हाम्रो हेल्थसँग संलग्न हुने हाम्रो रूपेश सिंहदान जोजो अनि सत्यम घिसिङ जोजोलाई हामी कमिटीको तर्फबाट आभार प्रकट गर्दछौँ। त्यस्तै प्रकारले हामीले यो हेल्थलाई हेरेर र विशेष यहाँ दुईवटा कुराको चाहिँ एकदमै यहाँनिर जरुरी हामीले देखेको छौँ। एउटा कुरा चाहिँ हेल्थ इस्यु अनि अर्को कुरा चाहिँ के भने खाद्यान्न। यो खाद्यान्न पनि हामीले बिडिओ साहेबकोबाट उहाँहरूको सहायता अनुरूप हामीले गाउँघरमा बाँड्यौँ। उस्तै प्रकारले हामीले हाम्रै एवेरनेस सोसाइटीबाट पनि खाद्यान्न जसको यति बेला यो घडीमा एकदमै शोचनीय अवस्थाहरू छ, उहाँहरूलाई पनि हामीले यस्तो हामीले सहायताहरू गरिरहेछौँ। र अस्ति मात्र हामीले यहाँ हामीले यो रिबिङ बस्तीका 7 परिवार जसको चाहिँ अहिले एकदमै खानेकुरै नभएका हामीले सुन्नमा आयो र त्यो सुन्नुमा आउँदा हामीले गएर उहाँहरूलाई पनि सहयोग गऱ्यौँ। सहयोग गरे वाफात हामीले लाब्दामा मात्रै नभएर यो जुन चाहिँ एउटा मानवता भन्ने छ, यो मानवताले सायद सीमाङ्कन पार गर्ने नै रहेछ, यो मानवतालाई कुनै सीमाले पनि रोक्नु नसकिँदो रहेछ भन्ने एउटा हामीलाई भान हुँदाखेरि हामीले सुन्नमा आयो कि हाब्रे बस्तीमा एउटा परिवार यस्तै एउटा पीडित परिवार थियो र हामीले हिजो बिहानै गएर हाम्रो सदस्यहरू लिएर हामीले गएर उहाँ दाल, चामल, तेल आदि हामीले त्यहाँनिर वितरण गरेर हामीलाई एकदम यसमा आत्मसन्तुष्टि एउटा भएको छ। र विशेष यहाँबाट के भन्न सक्छौँ भने हामी यहाँबाट कसैलाई पनि कुनै सहायता गरेर उहाँहरूको फोटो खिचेर उहाँको गरिबीलाई चाहिँ हामीले अरूहरूको सामने ल्याएर आफैलाई यहाँनिर प्रमोट गराउने यो एकदमै काम गर्नु हुँदैन हामीले यस घडी, किनभने यो अवस्था नै यस्तो छ। यस्तै विषयमा हामीले व्यक्तिहरूकोबाट कसैको पनि हामीले फोटो खिच्ने यो हामीले गरेको छैनौँ, किनभने हामीलाई पनि थाहा छ उहाँहरूको आज एउटा गरिबीपनलाई हामीले यो सोसियल मिडियामा उजागर गरेर आफूलाई प्रमोट गराउने एकदमै यो हजुरहरू सबैले हेरिरहनुहुन्छ, कसैले गर्नुहुन्छ भने यस्तो काम एकदमै नगरिदिनुहोस्, किनभने स्थिति यस्तै छ। उहाँहरूलाई अहिले तपाईँले एउटा तेल दिएर तपाईँले टाउकोमा लगाएर फोटो खिच्नुहोस् भने उहाँहरू त्यति पनि गर्नु सक्छ, तर पनि हामीले उहाँहरूको त्यो एउटा सेन्टिमेन्ट जुन चाहिँ छ त्यो सेन्टिमेन्टलाई आज हामीले बुझ्न आवश्यक परेको हुनाले तपाईँहरूलाई पनि एकदमै यो कुरादेखि चाहिँ हामी हाम्रो सोसाइटीलाई बचाएर राख्ने अपिल गर्दछौँ।
र यो तपाईँहरूको जुन यहाँ ब्यारिकेड लगाएर जुन एउटा कन्ट्रोल गर्ने एउटा कोसिस तपाईँहरूको चलिरहेको छ र र यसले जुन मङ्पुबाट या त बाहिरबाट यो लाब्दा विभागमा भित्रिने जुन बाहिर है अन्य क्षेत्रबाट आउनेहरू मानिसहरूको यो त्यसमा रोकथाम कतिको तपाईँहरूले सफलता कतिको पाइरहनु भएको छ अहिले?
विशेष रूपले हामीले यहाँनिर भन्नुपर्दा हामीले जुन चाहिँ यहाँनिर आज हामीले यहाँनिर बसेका छौँ, यहाँ बसेर हामीले धेरै सफलता यहाँनिर हामीले हासिल गरेको छौँ। किनभने कन्ट्रोल भएको छ यहाँनिर। आज तपाईँले देख्नुहुन्छ सबै यहाँनिर जति यहाँनिर एउटा यो लाली डाँडा परिसर एकदम मान्छेको यहाँनिर जमघट हुने, तर आज यहाँनिर छैन। हामीले यसमा चाहिँ कसो गर्यो, विशेष गरेर जो पनि बाहिरबाट आएर उहाँहरूले आफ्ना छोराछोरीलाई 14 दिनको क्वारेन्टाइनमा राख्नुभएको छ, उहाँहरूलाई पनि हामी एउटा सचेत नागरिक भएको हैसियतमा हामी धन्यवाद दिन चाहन्छौँ। उस्तै गरेर हामी यहाँ के भन्न चाहन्छौँ भने यो जति पनि हामीले यहाँनिर इमर्जेन्सी छ, इमर्जेन्सी बिमारी र कुनै त्यस्तो घरको असुविधा भएको खण्डमा हामीले एउटा यहाँ नम्बर दिएको छौँ, नम्बरमा उहाँहरूले फोन पनि गर्नुहुँदैछ। साथै हामीले एउटा हाम्रो लेटर हेडमा उहाँहरूको जुन चाहिँ पनि समस्या छ त्यो समस्यालाई हामीले यहाँबाट एकदमै लेखेर हामीले त्यो माथि हामी सबै बसेर मिलेर यसलाई कि छोड्न पर्ने नपर्ने हो त्यो स्थिति गरेर हामीले छोड्दैछौँ। र यसमा एउटा कुरा भन्नुपर्दा अहिले जुनै पनि हाम्रो यो मङ्पू व्यापी एउटा आपतकालीन समिति बनाउनु भएको छ, उहाँहरूको पनि हामीलाई धेरै यहाँनिर हामीलाई उहाँहरूले पनि सहायता पुर्याइरहनु भएको छ। र लाब्दा अवेरनेस सोसाइटीबाट विशेष गरेर हाम्रा हेल्थ यो जुन चाहिँ आपतकालीन समितिका कोअर्डिनेटर राम पोखरेलज्यू, गगन राईज्यू, विज्ञान मिश्र, अनित खातीज्यूलाई पनि हामी अनि लगायत सम्पूर्ण परिवारलाई नै हामी यहाँबाट आभार प्रकट गर्न चाहन्छौँ।